आज मिति 2082 साल श्रावण 24 गते शनिबार, तदनुसार सन् 2025 अगस्त 9 तारिक, नेपाल सम्बत 1145 श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि, आज रक्षाबन्धन जनै पूर्णिमा। आज काठमाडौँमा सूर्योदय प्रातः 5:32 र सूर्यास्त साँझ 6:45 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा व्यवभावमा शनि ग्रह रहेकाले अनावश्यक खर्चको योग रहेको छ। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, ख्याल राख्नुहोला। पुराना मित्रसँग रमाइलो भेटघाटको सम्भावना देखिन्छ। रोकिएका काम बन्नेछन् र नयाँ काम प्रारम्भको लागि समय शुभ रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा केतुको प्रभावले गर्दा विद्यार्थीहरूमा अलमल बढ्नेछ भने पेसा व्यवसायमा पनि मन्दी आउनेछ। लामो यात्रामा निस्कदा ख्याल गर्नुहोला। आकस्मिक धनलाभको योग रहेको छ। काम बिग्रने भएले सताउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज दोस्रो भावमा बुध ग्रहको प्रभावले गरिरहेको कामबाट सफलता प्राप्त हुनेछ। साथै नयाँ काम प्रारम्भ गर्न उत्साहित भइनेछ। धार्मिक चिन्तन बढेर आउनेछ। आर्थिक सम्बन्धमा सफलताको योग देखिन्छ। तारिफयोग्य काम गर्दै नाम र दाम कमाउन सकिनेछ। पारिवारिक यात्राको संयोग मिल्ने योग छ। विश्वास गरेको साथीबाट भने घात हुन सक्छ, सतर्क रहनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा मंगलको प्रभावले नयाँ कामको सुरुवातको सोच रहला। आर्थिक पक्ष सन्तोषजनक रहला। व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले प्रतिद्वन्दीलाई वशमा ल्याउन सकिनेछ। दाजुभाइबाट सहयोग प्राप्तिको योग देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा छैटौं चन्द्रमाको प्रभावले रोकिएको काम बन्नेछ। काममा चुनौती देखिए पनि मेहनतले उपलब्धि दिलाउनेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा हुनेछ। साँझ पख शुभ समाचारले परिवारमा खुसियाली थपिनेछ। आफन्तले भने शत्रुपूर्ण व्यवहार देखाउनेछन्, होसियार रहनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा छैटौं राहुको प्रभावले गर्दा प्रेम र मित्रताको बन्धन कसिलो रहनेछ। आकस्मिक यात्राको सम्भावना देखिन्छ। बिना कसुर केसकाण्ड आउन सक्छ, सजग रहनुहोला। बोलीको गलत अर्थ लाग्दा विवादमा पर्न सक्ने भएकाले विचारपूर्वक अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन नवौं भावमा सूर्य र बुधको प्रभावले गर्दा नजिकैको साथीबाट विश्वासघातको योग देखिन्छ। आश्वासन दिनेहरूको भर नपर्नुहोला। शत्रुले समस्या पार्न सक्छन्। खर्च बढ्नेछ र काम बिग्रने भयले सताउनेछ। व्यापार व्यवसायमा भने मनज्ञ फाइदा मिल्नेछ। सामाजिक कार्यमा नेतृत्वको अवसर आउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज लाभ भावमा मंगल ग्रहको प्रभावले गर्दा साथीभाइको सहयोगले कामकाजमा सफलता प्राप्त होला। व्यापारमा लाभांश बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। आर्थिक पक्षमा सुधारात्मक योग देखिन्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन भने खिन्न हुनेछ। साँझ पख स्वास्थ्यमा पनि समस्या देखा पर्न सक्छ। आहार विहारमा विचार पुर्याउनुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन दोस्रो भावमा चन्द्रमाको प्रभावले गर्दा लामो दूरीको यात्रामा ननिस्कनुहोला। पारिवारिक वातावरण सुमधुर रहनेछ। विद्यार्थीका लागि अध्ययनमा रुचि बढ्नेछ। सुखद समाचारले मन प्रफुल्लित रहनेछ। विशेष जिम्मेवारी तथा जागिर प्राप्त हुन सक्छ। समयमा मेहनत गर्दा उत्कृष्ट उपलब्धि हासिल हुनेछ। सन्तान पक्षबाट सुखद खबर प्राप्त होला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अष्टम केतुको कारण कला र लेखनमा मन जानेछ। साझेदारी कामबाट धोका हुने योग छ, सजग रहनुहोला। व्यापार व्यवसायबाट भने सन्तोष मिल्नेछ। दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। सुन्दर पहिरनका साथै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन पञ्चम बुध र शुक्रको प्रभावले गर्दा दाम्पत्य जीवनमा सम्बन्ध सुमधुर रहनेछ। आकस्मिक धनलाभको योग रहेको छ। माताको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै प्रियजनसँग रमाइलो यात्राको सम्भावना रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा चन्द्रमा रहेको हुँदा मान सम्मान र प्रतिष्ठाको योग रहेको छ। सरल जीवनशैलीले अरूलाई प्रभावित बनाउन सकिनेछ। मेहनत गर्दा कृषि र भूमिबाट राम्रै प्रतिफल हात लागि हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्। घर सल्लाह नमिल्दा परिवारजनमा असमझदारी बढ्ने योग रहेको छ। हु हे हो डा अक्षरबाट नाम आउनेहरूका लागि 21 देखि 25 वर्षको बीचमा बुध र सिद्धा ग्रहको कारण राम्रो अवसर मिल्नुका साथै वैवाहिक लगन र वैदेशिक क्षेत्रमा सफलताको योग देखिन्छ। अध्ययन क्षेत्र पनि सफल रहनेछ। 25 देखि 29 वर्षको समय भने कष्टकारक रहेको छ। साथीभाइको कारण खर्च, कष्ट र केसकाण्ड आउन सक्ने भएकाले विचार पुर्याउनुहोला। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे अनलाइन टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
ButwalToday.com. साझा विचार, ताजा समाचार।